फागुनको 14 गते बुधबार महाशिवरात्रिको दिनबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू मायावी, लाज शरणम र फेरि रेशम फिलिली, यी तीनवटै चलचित्रले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेका छन्। आज पाँचौं दिनसम्म आइपुग्दा यी तीनवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए र विशेष गरी हिजो शनिबारको दिनमा कुन चाहिँ चलचित्रले बढी धमाका मचायो र आज आइतबारको दिनमा यी तीनवटै चलचित्रको एडभान्स बुकिङ कस्तो कस्तो छ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यी तीनवटै चलचित्रको एडभान्स बुकिङ कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र लाज शरणमको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको बारेमा। कुमार कटेलको निर्देशनमा तयार भएको चलचित्र लाज शरणममा सीताराम कटेल, विजय बराल, अर्जुन घिमिरे, महेश त्रिपाठी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र लाज शरणमको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दाखेरि लगभग 2 करोड 50 देखि 60 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। अब अफिसियल रूपमै निर्माण टिमले कति कलेक्सन गर्यो भनेर आजको दिनमा सायद सार्वजनिक गर्छन् होला, त्यसपछि तपाईँहरूलाई हामीले जानकारी गराउनेछौँ। जस यो चलचित्रले बक्स अफिसमा राम्रै कमाइ गरेको छ, धमाका मचाएको छ भन्दा फरक नपर्ला। र अब आजको दिनमा के छ त अवस्था, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा आजको दिनमा लाज शरणमले कतिको धमाका मचाउँदैछ त मैले तपाईँलाई एडभान्स बुकिङको रिपोर्ट देखाउन गइरहेको छु। ओके, मैले एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस् लाज शरणको अवस्था के छ त, विशेष गरी काठमाडौँमा हेरौँ, भक्तपुरतिर हेरौँ सबैभन्दा पहिला हामी। ल हेर्नुहोस्, आज आइतबारको दिनमा पनि चलचित्रले ठिकठाकै कमाइ गर्ने देखिएको छ है, किन भन्दा रातो देखिएको छ है। ल हेर्नुहोस्, रातो देखिएको छ। हेर्नुहोस् त, भक्तपुरमा पनि आजको दिनमा 6वटा सो रहेछ। ल हेर्नुहोस्, एडभान्स बुकिङ रातो देखिएको छ। ल हेर्नुहोस्, छाया सेन्टरतिर पनि हल्का फुल्का चाहिँ देखिएको छ। अब यो बिहानको समयमा लिएको होइन, दिउँसो त बढिहाल्छ नि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नु त सिभिल मलतिर, सिभिल मलमा पनि अलिअलि अलिअलि रातो देखिएको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी अब विराटनगरमा हेरौँ हामी। विराटनगरमा के छ त अवस्था, चलचित्र लाज शरणमको दुईवटा सो पाएको रहेछ है, बुकिङ भने छैन है। अहिले बिहानमा चाहिँ खासै बुकिङ देखिएको छैन। त्यसै गरी बुटोलमा हेर्नुहोस् त, बुटोलमा पनि बिहान बुकिङ देखिएको छैन। अब आज आइतबारको दिन भएर नै होला होइन। ल हेर्नुहोस् त, कति ठाउँमा देखिएको पनि छ है। ल हेर्नुहोस्, बुकिङ हल्का फुल्का देखिएको छ। नेपालगञ्जमा हेरौँ है त, नेपालगञ्जमा हेर्नु त, नेपालगञ्जमा चाहिँ बुकिङ देखिएको छैन है। नारायणघाटमा के छ हेरौँ त, नारायणघाटमा 6वटा सो रहेछ हेर्नु त। ल हेर्नुहोस्, बुकिङ भने छैन है। बिहान दिउँसो बेलुका कुनै पनि बुकिङ भने देख्न सकिएन नारायणघाटमा है। अब on the spot ticket selling राम्रो होला त्यो ठाउँमा सायद। बिर्तामोड हेरौँ त, बिर्तामोडमा 3वटा सो रहेछ है, बुकिङ भने छैन। ल हेर्नुहोस्, बुकिङ भने नभएको अवस्था देखिएको छ। त्यसै गरी अब दमौलीमा हेरौँ, दमौलीमा के छ, दमौलीमा 3वटा सो रहेछ, बुकिङ भने खासै देख्न सकिएको छैन। ल हेर्नुहोस्। त्यसै गरी अब अर्को ठाउँमा हेरौँ हामी, इटहरीमा 3वटा सो रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी अब वीरगञ्जमा हेरौँ, वीरगञ्जमा के छ अवस्था, वीरगञ्जमा चाहिँ 2वटा सो रहेछ, तर बुकिङ भने देखेको छैन है। पोखरामा हेरौँ, पोखरामा के छ अवस्था, 3वटा सो रहेछ है पोखरामा। सो चाहिँ आज धेरै घटेको कि के हो, पोखरामा पनि 5वटा सो थियो हिजोको दिनमा होइन, आज 3वटा रहेछ, बुकिङ भने छैन है।
यस्तै छ अवस्था चलचित्र लाज शरणमको। अब लाज शरणमले आज कति कमाउला त बक्स अफिसमा, तपाईहरुले यसो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र मायावीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको चलचित्र मायावीमा सुपरस्टार नायक पल शाह, दीपिका प्रसाई, सुशील सिटौला, करिश्मा श्रेष्ठ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र लभ स्टोरी जनराको एकदमै उत्कृष्ट चलचित्र भनेर हामीले मायावी चलचित्रलाई भन्दा पनि फरक नपर्ला। चलचित्रभित्र पल शाहले यति राम्रो अभिनय गरेका छन्, दीपिका प्रसाई लगायत सम्पूर्ण कलाकारहरूको अभिनयदेखि लिएर हरेक कुरामा चलचित्र एकदमै उत्कृष्ट बनेको छ। लगभग लभ स्टोरी जनरामा उत्कृष्टै चलचित्र हो भन्दा फरक नपर्ला। चलचित्र मायावीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग यो चलचित्रले 85 देखि 90 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब अफिसियल रूपमै निर्माण टिमले कति कमायो भनेर सायद आजको दिनमा सार्वजनिक गर्छन् होला, त्यसपछि दुधका दुध पानीका पानी हुनेछ। जे होस् यो चलचित्रले सोचेको भन्दा अलिकति कम कमाइ गरेको हो कि भन्ने देखिएको छ। तर पनि आजको दिनमा यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाइरहेको छ त? आज त आइतबारको दिन हो। आज आइतबारको दिनमा यो चलचित्रले नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कतिको धमाका मचाइरहेको छ त एडभान्स बुकिङको रिपोर्ट देखाउन गइरहेको छु। ओके, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ है, काठमाडौँमा मायावीको धमाका कतिको छ भनेर। ल हेर्नुहोस्, भक्तपुरमा 3वटा सो रहेछ, बुकिङ ठिकठाकको देखिएको छ। ल हेर्नुहोस्, चलचित्र मायावीको कस्तो छ त आजको अवस्था। आज आइतबारको दिनमा चलचित्रले कति कमाउँदैछ, कतिको धमाका मचाउँदैछ। हुन त आज मायावीको मात्रै होइन, सबै चलचित्रको एडभान्स बुकिङमा धेरै गिरावट आएको देखिएको छ। अब आइतबारको दिनमा सबैको गिरावट आउँछ त्यो सबैलाई थाहा छ। तर पनि on the spot ticket selling राम्रो हुन्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ, किन भन्दा मायावी हेर्नका लागि दर्शकहरू होइन टिकट काटेर गइरहेका छन् हलमा। त्यसै गरी अर्को ठाउँमा हेरौँ, विराटनगरमा के छ। विराटनगरमा पनि खासै बुकिङ देखिएको छैन। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा के छ। बुटोलमा 2वटा सो रहेछ तर पनि बुकिङ छैन। त्यसै गरी अब नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ। नेपालगञ्जमा मायावीको अवस्था 2वटा सो रहेछ, बुकिङ छैन। त्यसै गरी अब अर्को ठाउँमा हेरौँ, नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ मायावीको अवस्था, 2वटा सो छ। ल हेर्नुहोस्, बुकिङ हल्का फुल्का देखिएको छ। बिर्तामोडमा के छ हेरौँ है त। बिर्तामोडमा चाहिँ एउटा सो रहेछ, बुकिङ छैन। त्यसै गरी दमौलीमा हेरौँ, दमौलीमा के छ। दमौलीमा चाहिँ 2वटा सो रहेछ, बुकिङ भने छैन। ल हेर्नुहोस्, इटहरीमा के छ हेरौँ है त। इटहरीमा कस्तो छ अवस्था। त्यसै गरी वीरगन्जमा पनि फिल्म छैन, पोखरा मात्रै फिल्म रहेछ, पोखरा ट्रेड मलमा। ल हेर्नुहोस्, बुकिङ छैन। यस्तो छ अवस्था चलचित्र मायावीको। अब आजको दिनमा चलचित्र मायावीले कति कमाउला लगभग बेलुकासम्म अनुमान लगाउन सकिन्छ, किन भन्दा on the spot ticket selling कति हुन्छ त्यसको आधारमा लगभग अनुमान लगाउन सकिन्छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र फेरि रेशम फिलिलीले पनि बिस्तारै पिकअप लिँदैछ। यो फिल्मले बिस्तारै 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 पिकअप लिँदैछ। दर्शकहरूले एकदमै राम्रो छ भनेर चौतर्फी प्रतिक्रिया पाइरहेको छ। हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया राम्रो आइसकेपछि अब यो फिल्मले बक्स अफिसमा पनि धमाका मचाउन सुरु गरेको छ। चलचित्र फेरि रेशम फिलिलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र आज आइतबारको दिनमा कस्तो छ त, साँच्चै नै एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईहरुलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् त एडभान्स बुकिङ कस्तो छ हेरौँ है त आजको दिनको। ल हेर्नुहोस् त भक्तपुरतिर ल है हल्का फुल्का देखेको छ है बुकिङ आज आइतबारको दिनमा पनि। हेर्नुहोस् भक्तपुरमा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् छाया सेन्टरतिर कस्तो छ हेरौँ है त। छाया सेन्टरतिर पनि ल हेर्नुहोस् त हल्का फुल्का हल्का फुल्का बुकिङ देखिएको छ है सबै ठाउँमा, लबी मलतिर होइन। ल हेर्नुहोस् त कति ठाउँमा देखिएको छैन। त्यसै गरी अब हामी विराटनगरतिर हेरौँ, विराटनगरतिर कस्तो छ फेरि रेशम फिलिलीको अवस्था, एउटा सो रहेछ। ल हेर्नुहोस् खासै बुकिङ छैन। बुटोलमा कस्तो छ हेरौँ, बुटोलतिर कतिको धमाका मचाएको छ, दुईवटा सो रहेछ तर पनि बुकिङ भने खासै त्यस्तो दमदार छैन, अलिअलि छ है। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ अवस्था, एउटा रहेछ, बुकिङ भने खासै देख्न सकिएन। नारायणघाटमा के छ हेरौँ, नारायणघाटमा कतिवटा सो पाएको छ।
ल हेर्नुहोस्, तिनवटा रहेछ। तिनवटा सोमा पनि अब बुकिङ त्यस्तो खासै छैन है। ल हेर्नुहोस् त, एकदम दमदार देखेको छैन। त्यसै गरी अब बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ? बिर्तामोडमा दुईवटा सो छ। त्यसै गरी अर्को ठाउँमा हेरौँ, दमौलीमा। दमौलीमा के छ? दमौलीमा चाहिँ एउटा सो छ। इटहरीमा के छ हेरौँ। इटहरीमा पनि खासै त्यस्तो छैन है बुकिङ। त्यसै गरी वीरगन्जमा हेरौँ, वीरगन्जमा के छ? वीरगन्जमा पनि दमदार बुकिङ भने देख्न सकिन्न जस्तो देखियो। ल हेर्नुहोस् त, अवस्था यस्तो छ। पोखरामा के छ हेरौँ। पोखरामा कतिको धमाका मचाएको छ, दुईवटा सो रहेछ, तर पनि धमाका भने खासै देख्न सकिएन है। ल हेर्नुहोस्, यस्तो छ अवस्था चलचित्र फेरि रेशम फिलिलीको। अब आजको दिनमा यसले होइन यही एडभान्स बुकिङलाई हेर्ने हो भने त त्यति धेरै कमाउन नसक्ला, तर on the spot ticket selling भयो भने लगभग आजको दिनमा पनि राम्रै कमाउँछ भन्ने अनुमान लगाएको छ। हेरौँ चलचित्रले आजको दिनमा कतिको कमाइ गर्छ। तपाईँहरूले चाहिँ कुन फिल्मलाई हलमा गएर हेर्नुभयो त, कुन फिल्मलाई मन पराउनु भयो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।